हामी चाहिँ यहाँ सोध्यौँ नि त, यहाँ नयाँ नयाँ भएको हुनाले हामी थाहा छैन नि त, त्यही भएर सोधेको केही बाटो राम्रो छ अरे। हाइकिङ गर्ने क्रममा चाहिँ आजको एपिसोड चाहिँ लाखुरी भान्ज्याङको स्थान तपाईँहरूलाई देखाउँछु। यो सर हावा चलेको छ। यहाँदेखि हामी हिँडेर आएको गाइस। अनि अहिले चाहिँ हामी 3 घन्टा लाग्यो यो डाँडा आइपुग्न, झर्दा कति घन्टा लाग्छ थाहा छैन है। हामी चाहिँ घुमेर आएको यो डाँडा यहाँनिर छ भ्यू टावर, तपाईँहरूलाई देखाउँछु। यो हो भ्यू टावर, हेर्दै गर्नु होला, हेर्दै जानु होला। तर अब चाहिँ डाँडा जाने होइन, कस्तो बाटो हिँड्छौँ है।
हाइकिङ चाहिँ आउनै पर्ने ठाउँ रहेछ है यो।
ल उता यसलाई पनि रमाइलो लाग्यो। अनि हामी त उयो डाँडाको पल्लोपट्टि पुगेका छौँ। अनि यस्तो छ आजको घुमाइ चाहिँ। लाखुरी भान्ज्याङ कहाँ पर्छ र लाखुरी भान्ज्याङ के छ, कुन ठाउँमा पर्छ भन्ने कुरो चाहिँ एपिसोड आजको भिडियो है। तपाईँहरूलाई धेरैहरू ठाउँहरू देखाइसकेका छौँ। अनि यहाँ माथि पुग्छौँ हामी चाहिँ। यहाँ सोध्यौँ नि त, यहाँ नयाँ नयाँ भएको हुनाले हामी थाहा छैन नि त, त्यही भएर सोधेको केही बाटो राम्रो छ अरे। यहाँ आहा कति राम्रो राम्रो मकैको बारी छ। अनि यो मकै घोगा फलेको होला, कस्तो होला, झन् दामी होला है। अनि यहाँ चाहिँ यस्तो बाटो छ गाइस। अनि यो बाटो चाहिँ हामी चढेर जाँदैछौँ। अनि खनाल दाइ र म आज चाहिँ उहाँलाई पनि धेरै राम्रो लाग्यो भन्दै हुनुहुन्छ। अनि
हाइकिङ चाहिँ आउनै पर्ने ठाउँ रहेछ है यो।
ल दाइलाई पनि रमाइलो लाग्यो। हाइकिङ चाहिँ आउनै पर्ने ठाउँ रहेछ अरे होइन। अनि हालाले भनेको यो हो दाइ, यो पनि जडीबुटी हो हालाले। अनि यो चाहिँ एउटा होटल भान्साघर रहेछ। अनि हामी चाहिँ यस्तो सिँढीमा हिँड्नेछौँ। हिँड्दा हिँड्दा लेट परेर होला, अहिले चाहिँ खुट्टा पनि सर्दैन माथि भनेपछि त। है ल गाइस यस्तो छ है ठाउँ, दामी ठाउँ छ।
ए पारीबाट आएको नि,
हामी आएको चाहिँ उ त्यो बाटोबाट हो।
त्यो गाडी कुद्ने बाटो।
अनि हामी त उयो डाँडाको पल्लोपट्टि पुगेका छौँ। अनि यस्तो छ। अनि यहाँ चाहिँ यस्तो होटल छ है, खाजा घरहरू होला, रेस्टुरेन्ट दामी दामी छ। हामी चाहिँ अब यस्तो गाउँले बाटो छिर्दैछौँ। के छ त माथि भन्ने लागेको छ। सिँढी छ गाइस, हामी चाहिँ यस्तो सिँढीबाट आउँदैछौँ है। अनि
सिँढीमा हाइकिङ गर्दैछौँ यहाँ
यस्तो सिँढीमा हिँड्दाखेरि गाउँघरमा हिँडे जस्तो भयो त होइन दाजु।
गाउँघरमा, पहाडको गाउँघरमा चाहिँ त्यही हुन्छ।
यति राम्रो फुल फुलेको छ यहाँ। फुल को कोलाई मनपर्छ फुल?
फुल नपर्ने मान्छे त को
अनि हरायो त बाटो त, घरमा आइपुग्यो त है। ल फाइनली हामी चाहिँ यहाँ नयाँ बनेको घरमा आइपुगेको छौँ। घुम्न आएको लाखुरी डाँडा भन्ने कहाँ रहेछ भनेको, कहाँ
त्यहाँ
हो? ल धन्यवाद। कताबाट जान्छ नि? ए ल हामी चाहिँ ठ्याक्कै गाउँघरमा आएको छौँ है। कुखुराको भाले बास छ, मकैको बारी छ, अनि यता घर बन्दैछ, यता कुकुरहरू छन् टोक्छन् कि। तपाईँहरूलाई डाँडा देखाउँछु है म। हामी चाहिँ फाइनली त्यो डाँडा जाँदैछौँ। यहाँ यस्तो घर बन्दै रहेछ है। हामी चाहिँ ऊ त्यो डाँडामा जान्छौँ, त्यहाँदेखि ऊ त्यहाँसम्म जान्छौँ। अनि के के देख्छौँ लिएर आउँछौँ।
त्यहाँ गएर पहिले त्यहाँ गएर यता आउँदो रहेछ बाटो गयो।
बाख्रा पाठाहरू छन् यहाँ, अनि कुखुरा भाले छन् यहाँ, कुखुराको भाले बुवासेको सुनिन्छ यहाँ। अनि गाउँघरको आवाज हुन्छ। अनि यो चाहिँ डाँडा जाने बाटो हो। अनि यो चाहिँ अहिले हामी फर्किने बाटो। हामी चाहिँ यस्तो बाटो आयौँ। भाले झ्याप्प काटेर खाने खालको रहेछ। अनि त्यो डाँडा चाहिँ कस्तो छ त, के छ त्यो डाँडामा? त्यो डाँडामा के के देखिन्छ भनेर चाहिँ हामी जाँदैछौँ। धेरै मान्छेहरू घुम्दै रहेछन्। यहाँ चाहिँ भर्खर भर्खर संरचना घरहरू बन्दै रहेछ।
यस्तो यस्तो घर बनाएको छ। अनि हामी त्यो माथि डाँडा पुगेर झरेको। अनि अझै चाहिँ हामीले हला पारेर घुमेर जाँदैछौँ। अनि यहाँ के के छ यस्तो गहिरामा खेतीपाती, यसको पानी निकास हुने ठाउँ रहेछ त। कहाँ जान्छ त पानी दाइ?
उता
यसरी देख्नुहुन्छ जङ्गलहरू, हरियो हरियो वन जङ्गलहरू छन्। अनि घरहरू चाहिँ बबाल बबाल घर बनाएको छ। अनि आजको भिडियो एकदम बबाल बबाल छ है साथी हो। अनि अगाडि त्यो बाटोमा गाडी गाडी घुम्छ। हे बाहिरको बाटोमा धुलो उडाउँदै भन्दै हामी दुई भाइको हाइकिङ दर भएन खनाल सर।
साह्रो भयो आज, 3.5 घन्टा भयो, 4 घन्टा हुन खोज्दैछ।
अनि बाइक पनि घुम्दो रहेछ त डाँडा डाँडामा।
हुन्छ नि,
अझै मलाई त्यो डाँडामा के देख्छु त भनेछ है। डाँडा डाँडा काँडा काँडा,
हामीले देखे जति हामी सबै देखाउँछौँ है साथीहरूलाई पनि।
विकास त नभएको भन्दैन नि त, विकास त्यसैलाई भनिन्छ। डाँडा डाँडामा रुट हुनुपर्छ त, अनि पर्यटनहरूले डाँडा डाँडा घुम्नुपर्छ भनाइ हो। अनि दामी छ है। ल यो घरलाई चाहिँ तलैदेखि जग उठाएर लगेर छ। अनि ऊ माथि घर हालेछ यसरी। हामी चाहिँ ऊ त्यो डाँडामा पुगेको। अनि अहिले चाहिँ वल्लो डाँडामा छौँ। ऊ त्यो डाँडा लगेर जान्छु म तपाईँलाई ल। अनि अझै घुम्ने हो भने ऊ त्यस्तो त्यस्तो डाँडा पनि रहेछ। त्यो डाँडामा चाहिँ कस्तो छ थाहा भएन। ल रमाइलो ठाउँ लाग्छ है। ओ खनाल सर, चिया खाने अब एक कप चिया खाउँ।
हजुर
अहिले चाहिँ यहाँनिर आइपुग्यौँ हामी। यो डाँडामा के छ भन्ने कुरो ए गजब देखिँदो रहेछ त यहाँ। लगाइस काठमाडौँ सहर यसरी देखिन्छ। सर तल लागेर अलिकति ग्यादी भयो। यो डाँडा जान्छौँ एकछिनपछि। अनि यस्तो छ, हामी चाहिँ यता जान्छौँ। के छ यहाँ खासमा? हामी चाहिँ यो डाँडा हेरेर मात्रै यता फर्किनेछौँ कि जाने ठाउँ छैन, जान पाउँछ त यता। ए यो त यहीँबाट गाडी छिरेर लाने बाटो रहेछ नि त, गाडी छिरेर लाने बाटो रहेछ नि त। लगाएपछि यहाँबाट हामी चाहिँ सरर यो डाँडा यस्तो छ है। अनि यस्तो छ। अनि हामी अझै ऊ त्यो डाँडा पुग्छौँ के छ। ल गाइस, अहिले चाहिँ यो डाँडामा छौँ हामी। यहाँ चाहिँ घुम्न आउनेको भिड हुन्छ के, धेरै मान्छेहरू आउँछन्। अनि आउने जाने क्रम जारी भएको हुनाले हामी पनि यहाँबाट फर्किन लागेका छौँ। अब अरू चाहिँ अहिले भर्खर भर्खर आउन लागेका छन् कि यहाँ। अनि हामी चाहिँ धेरै ठाउँ पनि घुमिसक्यौँ नि त। अनि आजको सो गाइस, आजको भिडियो चाहिँ रमाइलो लाग्यो मलाई पनि, हिँडाइ पनि रमाइलो लाग्यो, ठाउँ पनि रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? के छ यहाँबाट झर्ने ठाउँ छ? रहेनछ हौ, पहिरो परेछ।
साह्रै जानु।
ल गाइस, अहिले चाहिँ यहाँ यस्तो छ है। हामी चाहिँ यहाँ आइपुगेका छौँ, त्यो डाँडामा छौँ। अनि यो घर बनिएको छ, यस्तो दामी घर बनिएको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै लाखुरी भान्ज्याङको माथि डाँडामा छौँ। र अहिले चाहिँ यहाँ एकदम हावा चल्छ है। अनि यो डाँडा चाहिँ सबै ठाउँ देखिने ठाउँ हो यो। अनि डाँडैमा एउटा बिल्डिङ बनाएको छ ठुलो। अनि यो चाहिँ एउटा होटल भनेर सुनियो। अनि ब्याकग्राउन्डमा के छ, यतापट्टि के छ भनेर तपाईँहरूलाई देखाउँछु। आज हामी चाहिँ हाइकिङ गर्ने क्रममा चाहिँ आजको एपिसोड चाहिँ लाखुरी भान्ज्याङको ठाउँ तपाईँहरूलाई देखाउँछु। यहाँ सरसर हावा चलेछ ब्याकग्राउन्डमा, हेर्नुहोस् त कति राम्रो सुन्दर ठाउँ छ। अनि यतापट्टि हेर्नुहुन्छ भने यता पनि डाँडा छ, एकदम दामी। हामी झर्नुपर्ने थियो ऊ तल है, त्यहाँदेखि हामी हिँडेर आएको गाइस। अनि अहिले चाहिँ हामी 3 घन्टा लाग्यो डाँडा आइपुग्न, झर्दा कति घन्टा लाग्छ थाहा छैन है। अनि हामी चाहिँ यी यस्तो अब त्यो डाँडामा जानेछौँ, त्यो डाँडा कस्तो छ अनि तपाईँहरूलाई म चट्ट पारेर देखाउँछु। काठमाडौँ सहर यस्तो छ। अनि यो खल्टाबाट हामी आएको है। अनि यहाँ चाहिँ यस्तो छ। अनि यो डाँडा काँडा सबै दामी छ यस्तो। अनि यहाँ घर बनेको छ एउटा दामी। अनि हामी चाहिँ घुमेर आएको यो डाँडा यहाँनिर छ भ्यू टावर, तपाईँहरूलाई देखाउँछु। यो हो भ्यू टावर। हामी यहाँ पनि पुग्यौँ। अनि त्यो पल्लो डाँडा पुग्ने विचार थियो, अहिले समय छोटो छ त्यस कारणले पुगेनौँ गाइस। हेर्दै गर्नु होला, हेर्दै जानु होला है। अब त्यो डाँडा जाने होइन। अनि यहाँ मिठो हावा चल्छ। अनि यहाँ बाख्राहरू के गाउँको पनि झलक दर्शाउने छ आजको भिडियो चाहिँ। गाउँघरमा पनि सम्झना दिलाउने खालको भिडियो छ। सर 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 हावा चल्ने डाँडा काँडा छ। अनि अर्को रमाइलो दृश्य भनेपछि तपाईँहरूलाई म देखाउँछु अर्को डाँडामा लगेर। खाना सर अस्तिको जस्तो थियो, हामीले जोडी भेटिन आज।
त्यस्तो चाहिँ आज देख्न पाइयौँ।
अस्ति हामी मञ्जुश्री पार्कको भिडियोमा ल्याउँदाखेरि एकदम रमाइलो रमाइलो दृश्य देखेको थियौँ। अनि हामीलाई सुट गर्न पनि गाह्रो भयो कि त्यो दृश्यले। अनि एकदम जोडी जोडी कुना कप्चामा चुकचुक चकचक गर्ने जोडी मात्रै भेटिन्थ्यो। सो आज चाहिँ छैन त्यस्तो। अनि यहाँ चाहिँ एकदम रमाइलो रमाइलो मात्रै छ। अनि यहाँ अब मैले एउटा घरभित्रैबाट छिर्छु। यहाँ चाहिँ गेट पनि राखिएको छ। अनि वरपर सिसाले यस्तो घर बनाएको छ। यहाँ चाहिँ एउटा होटल भने सुनिएको छ, तर वास्तविक के हो भन्ने थाहा छैन। यस्तो छ। अनि
बन्दैछ, भर्खर बन्दैछ।
अब पछि म ऊ त्यो डाँडामा लिएर जान्छु। लाखुरी भान्ज्याङको डाँडामा कस्तो छ लाखुरी भान्ज्याङ कहाँ पर्छ, यो ठाउँमा को को आउनु भएको छ पछि यता फर्केर देखाइदिन्छु। यता एकदम राम्रो राम्रो ठाउँ छ है, तल गहिरोमा छ, दामी छ। अनि यतातिर हेऱ्यो भने डाँडा छ, एकदम दामी छ। अनि हामी चाहिँ त्यो डाँडा पनि पुगेर आएको। अहिले चाहिँ हामी यता पारेर अर्को डाँडा जाँदैछौँ। अनि अग्लो अग्लो डाँडामा छ। त्यो डाँडा चाहिँ कस्तो छ भनेर हामी चढ्न सक्छौँ त। त्यो डाँडा त सगरमाथा जस्तै छ, चढ्ने नि त त्यो डाँडा।
सगरमाथा चढ्नेलाई बानी पनि हुन्छ।
हेर्नु त यस्तो डाँडा छ, त्यो डाँडामा चढ्ने हामी कसरी चढ्ने त, के छ त त्यो डाँडामा विशेष रूपमा। अनि यस्तो चढिन्छ कि यस्तो चढिन्छ कि यस्तो डाँडा काँडा त हामी त है। ल अब चाहिँ सबैभन्दा अग्लो डाँडामा छौँ अहिले यहाँ। अब हेर्ने हो भने सबै ठाउँ देखिन्छ है। हाम्रो ब्याकग्राउन्डमा देख्नु कता कता देखिन्छ यसरी। यो डाँडामा को आउनु भएको छ है। यस्तो यस्तो डाँडा छ,
रमाइलो डाँडा छ है।
रमाइलो डाँडा छ। हावा चलेछ गाइस, यो त सर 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 हावा।
होइन, म ए ल ल ल ल ल, जानु जानु जा जा, म भन्दैछु भनेको थिएँ।
ल
दाइ कता हुनुहुन्छ भनेर मैले भनेको थिएँ। एयरपोर्टमा को छ दाइ अहिले? अहिले ड्युटीमा ऊहरू हो, भरतहरू हो।
ल अब अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्छ नि, एकदम हावा लागेको छ अहिले चाहिँ।
कहाँ? ए।
एउटा चाहिँ यो तल पुग्छु। अब हामी त्यही डाँडाबाट जाने होइन, गाडी रिजर्भै आएको छ नि त्यहाँ। गाइस, यहाँ चाहिँ पिकनिक स्थल बन्नु हो नि त, धेरै ठाउँबाट मान्छेहरू जोडिनु हुँदो रहेछ यहाँ चाहिँ। अनि यो ठाउँ चाहिँ आउनै पर्ने खालको ठाउँ छ, भिजिट गर्ने खालकै छ। हाम्रो चाहिँ पहिलो भिजिट हो हाम्रो यो डाँडा काँडामा। अनि धेरै ठाउँको भिडियो ल्याइसकेको छौँ है। आजको भिडियो विशेष रहेको छ, एकदम नछुटाएर हेर्नु होला। अनि मेरो भिडियो हेर्नेहरू पनि यो ठाउँमा आउनु मन लाग्छ भने एकचोटि भिजिट गर्ने जस्तै ठाउँ छ है। गाइस, एकदम गहिरो डाँडा काँडा है, यताको डाँडा पनि देखिन्छ भने चाहिँ यताको डाँडा काँडा पनि देखिन्छ। अनि एकदम रमाइलो छ है। अनि सबैजना हेर्नै पर्ने डाँडा छ है। हजुर बहिनी चाहिँ डराएर बिचरा लड्यो भए हामीलाई चाहिँ गाल नपार्नु ल। ल गाइस, यहाँ चाहिँ गाडी पनि आएको छ है। यो चाहिँ पिकनिक स्टोर हो, पिकनिक खान आउनु भएको रहेछ होइन। हामी चाहिँ त्यो डाँडा सबै पुगेर आएको छ। बिचरा यो बहिनी यताबाट झर्नु खोजेको, डराएर झर्नु सकेन न।
योभन्दा त्यता झन् अप्ठ्यारो छ, त्यही सजिलो छ।
ल यता गाडी छ। यो चाहिँ पिकनिक खानु आएको टिम पऱ्यो होइन, अनि बसै रिजर्भ गरेर आएको छ। फाइनली हामी चाहिँ अब यो डाँडाबाट अब छुट्ने समय भएको छ। हामी चाहिँ अब बाटो तताउनेवाला छौँ र फेरि पनि यो लाखुरी भान्ज्याङ चाहिँ फेरि आउनै पर्छ भन्ने लाग्छ मलाई, फेरि आउँछौँ। अनि अहिले चाहिँ हामी यहाँबाट प्रस्थान गर्ने बेला भयो त गाइस। अनि को कोले हेर्नुभयो लाखुरी भान्ज्याङको भिडियो एकदम दामी दामी आएको छ। ल गाइस, अहिले चाहिँ यो डाँडामा छौँ हामी। यहाँ चाहिँ घुम्न आउनेको भिड हुन्छ के, धेरै मान्छेहरू आउँछन्। अनि आउने जाने क्रम जारी भएको हुनाले हामी पनि यहाँबाट फर्किन लागेका छौँ। अब अरू चाहिँ अहिले भर्खर भर्खर आउन लागेका छन् कि यहाँ। अनि हामी चाहिँ धेरै ठाउँ पनि घुमिसक्यौँ नि त। अनि आजको सो गाइस, आजको भिडियो चाहिँ रमाइलो लाग्यो मलाई पनि, हिँडाइ पनि रमाइलो लाग्यो, ठाउँ पनि रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो?